रेडियो पावर, घटना विषयको सशक्त संवाद।
डाक्टर साहब, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
हस्, नमस्कार।
सर्वप्रथम चाहिँ हाम्रो राजनीतिमा चल्ने यो गुण र बैगुनको कुरा, अब राष्ट्रपतिले प्रधानमन्त्री प्रचण्डलाई गुण तिर्नुहुन्छ भन्दैछन् मानिसहरू, यो शङ्काको सुविधालाई कति गम्भीरताका साथ लिन जरुरी छ?
हजुर। होइन, हाम्रो यो कस्तो भयो भने हामीले अब यो प्रजातन्त्रले नपुगेर लोकतन्त्र, लोकतन्त्रले नपुगेर गणतन्त्र, नयाँ संविधान ल्यायौँ जसको, तर त्यो अनुसार हामीले एउटा उन्नत लोकतान्त्रिक व्यवस्था ल्यायौँ भन्यो भने हाम्रो नेताहरूको, सबैको नेता, मिडिया, आम नागरिकहरूको पनि अभ्यास, हाम्रो कार्यशैली त्यही अनुसार हुनुपर्ने हो।
हजुर।
तर के भन्यौँ भने व्यवस्था चाहिँ हामीले एकदमै उन्नत लोकतान्त्रिक व्यवस्था ल्यायौँ, तर हाम्रो व्यवहार चाहिँ अभ्यास चाहिँ अत्यन्तै अतिरिक्त अलोकतान्त्रिक खुराफाती भन्छ नि, षड्यन्त्रकारी।
हजुर।
के अर्थमा भनेको भने हेर्नुहोस्, हो ठिक छ, अहिले अब कानुनका नौ सिंह हुन्छन् भन्ने म कानुनविद होइन, म संविधानविद पनि होइन, तर सामान्य एउटा के भन्छ सूचित नागरिक भन्छौँ, इन्फर्म सिटिजन, त्यसको आधारमा भन्दाखेरि मलाई के लाग्छ भने यो कुनै अहिले कानुनका संविधानका धारा उपधारा नजिर यो कोट्याउने विषय नै होइन। सिम्पल संवैधानिक के भन्छ संसदीय प्रणालीमा संसदमा बहुमत भएको पार्टी वा व्यक्तिले सरकार बनाउँछ, एकदम त्यो अकाट्य कुरा हो।
हजुर,
र अहिले अब पहिलो र दोस्रो दलले यो गठबन्धन बनाउनु हुन्थ्यो कि हुन्थेन, होइन, सबभन्दा ठुलो र दोस्रो दल नै सरकारमा जान हुन्थ्यो कि हुन्थेन भने त अर्को विषय कुरा हो, त्यहाँ प्रवेश नगरौँ।
सिधा सिधी।
तर जब नेपाली काङ्ग्रेस र नेकपा एमालेका शीर्ष नेताहरू उहाँहरूले फेरि त्यो वक्तव्यको कुरा मात्र होइन, पटक पटक उहाँहरू दुवैतर्फका शीर्ष नेताहरूको, नेपाली काङ्ग्रेसले पनि अस्ति तपाईँको विप जारी गर्दाखेरि त्यहाँ पनि 76-2 भन्ने शब्द परेको छ। र चाहिँ केपी ओलीलाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर स्वयं नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवाले नै अरू पदाधिकारीहरूले पनि भनिरहेको अवस्था छ भने यो त मलाई अचम्म लाग्ने एउटा सामान्य नागरिकको हिसाबले के हो भने यो प्रधानमन्त्री राष्ट्रपतिकोमा जाने, यो चाहिने विश्वासको मत लिएपछि 76-3 जाने भन्ने यी सबै अत्यन्तै साँच्चै भन्यो भने दुर्भाग्यपूर्ण यी चाहिने छलफल हुन्।
हजुर।
किनकि हेर्नुहोस्, राजनीतिमा के हुन्छ भने एउटा संवैधानिक कानुनी पाटो हुन्छ, त्योभन्दा माथि राजनैतिक नैतिकता, मर्यादा र राजनीतिक एउटा छुट्टै त्यसको सल्युसन हुन्छ। त्यसैले संसदीय प्रणालीमा अब भन्नुहोस् न कतिखेर हुन्थ्यो भने, म उहाँलाई शङ्काको ल्याब दिउँ अहिलेको सामान्य प्रधानमन्त्रीज्यूलाई, के हुन्थ्यो भने उहाँको सरकार पनि अल्पमतमा पर्ने, तर स्पष्ट रूपमा चाहिँ अर्को चाहिँ कुन 76-2 को कुन भन्यो भने को कस्तो सरकार बन्ने भने पनि आकार नलिसकेको त्यो अनिश्चितता भएको भए उहाँले मजासँग यो बिचमा विश्वासको मत पनि लिने, विश्वासको मत लिन्छु भनेर एक दुई हप्ता समय पनि बाई गर्ने र त्यसपछि बहुमत पुर्याउनलाई प्रयास गर्ने।
हजुर। हजुर।
उहाँको त त्यता लाग्नु भएको त छैन, बहुमत पुग्ने उहाँको त कुनै पनि सम्भावना छैन, किनभने दुईटा ठुला पार्टी यता भएपछि अनि त्यसपछि त्यो हलो अड्काएर गोरु पिट्ने भन्छ, त्यो पनि अत्यन्तै त्यो चाहिँ के भन्छ असम्भव देखिने र अमर्यादित हुने।
हजुर।
अब यदि त्यो भयो भने सामान्य राष्ट्रपतिज्यू, अब म तपाईँले जुन टिप्पणी गर्नुभयो म उहाँलाई शङ्काको लाभ दिन चाहन्छु। उहाँ एउटा चाहिने पाको एउटा नेता हुनुहुन्छ, लामो अनुभव भएको, र यस्तो किसिमले मैले कुनै यहाँ पक्ष विपक्ष लिएर भनिरहेको होइन कि म के को कुरामा म यो चाहिँ के कुरा ध्यानमा राखेर टिप्पणी गर्दैछु भने यस्तो किसिमको शैलीले हाम्रो संस्थापनको राजनीति, संस्थापनको राजनीति भनेको त अहिले संस्थापनको राजनीतिभित्र मूलत यी तीन दलका तिनवटै पर्छन्, माओवादी, एमाले र काङ्ग्रेस तिनटै पर्छन्।
हजुर।
यो संस्थापनको राजनीतिप्रति आम जनताको अविश्वास घटाउने कुरा हो। र यस्तोमा अब यो 76-3 जानु मलाई अचम्म उदेक के लाग्छ भने नि गोपालजी, कहिलेकाहीँ यो हाम्रा वरिष्ठ अधिवक्ताहरू, म तपाईँहरूको मिडियामा हेर्छु होइन, हाम्रो वकिल साहबहरू, कानुनविदहरू अझै कोही कोही घुँडा खस्दै हुनुहुन्छ कि यो 76 को 3मा जानुपर्छ भन्नेमा।
हजुर। हजुर।
कोही एउटा न्युट्रल संविधानविदहरू होइन, यो त जाने कुनै त्यसको उपाय नै छैन, त 76-2मा दुईवटा दलहरूले भनेपछि भन्ने उहाँ पनि विभाजित हुनुहुन्छ, तर यो 76-3मा जानुपर्छ भन्ने साथीहरूको तर्क सुन्दाखेरि त्यो अचम्म उदेक लाग्छ के।
हुँदा हुँदा पूर्व न्यायाधीश बलराम केसी समेत 76-3 जानुपर्छ, 2मा त बस्ने अवस्थै छैन भन्दै हुनुहुन्छ।
होइन उहाँहरूको के हो भने नि हेर्नुहोस्, हामी धेरै हाम्रो चाहिँ आम जनताको आक्रोशको तारोमा नेताहरू पर्नु भएको छ, उहाँले गल्ती पनि गर्नुभएको छ हेर्नुहोस् होइन, गाली पनि खानु भन्नुभएको छ, तर पानीमाथिको ओभानो हुने, साधु बिराला हुने यहाँको बौद्धिक जगत छ हेर्नुहोस् यो चाहिँ।
हजुर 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 हजुर
र सबभन्दा यो देशलाई चाहिँ फट्यानी गर्ने, कपट गर्ने, अनि त्यसपछि यता र उता पल्टिने यो बौद्धिक जगत छ हेर्नुहोस्। यो कारणले गर्दा नै हामीले नेताहरूलाई पनि के हुन्छ भने हेर्नुहोस् होइन, म यही विषयमा भने होइन, यो 76मा पटक पटकका नजिर छन्। यो अघि मैले तपाईँलाई सुरुमै भने नि, हामी संसदीय प्रणालीमा भएपछि संसदमा बहुमत भएको व्यक्तिले हो, अब त्यो बहुमत प्रकट भएको छैन भने कसले बहुमत बनाउने भन्नेमा खिचातानीमा त्यो जायज हुन्छ फेरि हेर्नुहोस् हामी पार्लियामेन्टमा होइन त्यो चाहिँ।
हजुर हजुर।
तर दुईटा पार्टीका अरू सभापति अध्यक्ष बसेर बकाइदा ऊ भइसकेको छ, उहाँले पटक पटक साधु अनि यो खिचलो किन यो चाहिँ त्यो संसद।
त्यही त यहाँ त संशय र शङ्का चाहिँ डाक्टर साहब, जस्तो राजनीतिमा सम्बन्ध हेरौँ है, 17 पटक प्रधानमन्त्रीमा लडेर हारेको पात्रलाई तिनै प्रचण्डले एमालेसँगको गठबन्धन तोडेर उनैलाई राष्ट्रपति बनाउन कङ्ग्रेससँग गएको त सत्य हो।
हजुर
फेरि यो विगत धेरै धेरै पुरानो भएको छैन।
होइन, अब होइन होइन होइन
एक दोस्रो हाम्रो राष्ट्रपतिले गरेको निर्णय, रिगल प्रकरण सम्झिनुहोस् वा रेशम प्रकरण सम्झिनुहोस् वा हाम्रो प्रधानमन्त्री त्यति बेला भारत भ्रमण जाने बेलामा स्वीकृत भएको नागरिकता विधेयक सम्झिनुहोस्, यो त डिभाइड अवस्थामा सोसाइटी हुँदाखेरि त्यसलाई विभाजन हुने गरिकै निर्णय उहाँबाट पनि भइसकेको अवस्था छ।
हजुर हजुर हजुर
यो के होला त?
हजुर
संविधान अन्तर्गत, कानुन अन्तर्गत, नीति विधि इमान अन्तर्गत राजनीति चलेको भए यो यी प्रश्न, यी यति धेरै बहस, यति धेरै बौद्धिक समाज विभाजित हुने अवस्था आउने थिएन।
होइन, तपाईँले सही भन्नुभयो। हेर्नुहोस्, एउटा के हुन्छ भने राज्यका प्रणालीहरू, तपाईँको राजनीतिक व्यवस्थाहरू, संवैधानिक प्रावधानहरू ती चाहिने बीजगणितका सूत्रबाट उत्तर निकाल्ने भन्ने कुरा हुँदैन। त्यसमा हो कानुन संविधानका धारा उपधाराले एउटा चाहिने तपाईँको लयमा त्यसले कानुन वाटर टाइट भन्छौँ नि हामी, त्यो प्रयास गरेको हुन्छ।
हजुर
तर त्यो हुँदा हुँदै पनि हाम्रा राजनीतिक कर्मीहरू, नेताहरू, विद्वानहरू, कानुनविदहरू, संविधानविदहरू सबै आफ्नो ठाउँमा त्यसलाई चाहिँ आफ्नो तपाईँको निष्ठा, आफ्नो आदर्श, आफ्नो पेसागत चाहिँ एउटा चाहिँ तपाईँको नैतिकता त्यसलाई बिर्सेर अब त्यो चाहे राजनीतिक तहमा होस्, चाहे बौद्धिक तहमा होस्, चाहे न्यायिक तहमा होस्, अनि यो गडबड गरेपछि अनि तपाईँको चाहिँ लय चाहिँ एउटा सभ्य समाजको लय भत्किन्छ। अब यो लय भत्किन थालेको के हो भने तपाईँले जुन सङ्केत गर्नुभयो, हामीले यो नयाँ व्यवस्था ल्याएदेखि नै हाम्रा नेताहरू पहिला केमा चुक्नुभयो भने एउटा क्षणिक स्वार्थ सत्ता लोभको लागि जस्तो पनि समीकरण बनाइदिने, जस्तो पनि विश्वासमा कागज गर्ने, अनि 2 महिना 3 महिना 6 महिनापछि फेरि त्यसलाई तोड्ने, फेरि अर्कोसँग जाने हुँदा हुँदै अब यो चाहिँ अत्यन्तै निकृष्ट तहको उहाँहरूको चाहिने राजनीतिक अभ्यास भयो। अनि त्यसले हुँदा अब अहिले कस्तो देखियो भने नि जे गर्न पनि मिल्छ, पहिलाको नजिर देखाएपछि अब अहिले त फेरि यो आइटीको जमानामा हाम्रा नेताहरूका भिडियो क्लिपहरू छन्, तपाईँहरूले लिएका चाहिने अन्तर्वार्ता छन्, त्यही बेलामा एउटाले अर्कालाई चाहिने कटाक्ष गरेर चाहिने गाली गरेका छन्, अहिले फेरि अँगालो हाल्न जानु भएको छ, अर्कासँग फेरि अहिले दुश्मन भएको छ। त्यसैले उहाँहरू मलाई के लाग्छ भने नि हाम्रो समग्र समाज नै यो किसिमको एउटा फ्रेमवर्कमा होइन, एउटा के भन्छ नि लाज शरम घट्दै गएपछि त्यो चाहिँ हाम्रो चाहिँ मानव मनोविज्ञानमा के भयो भने मिलेसम्म होइन, काइते काम गरेसम्म, अब यसलाई चाहिँ आफू सत्तामा भएर लटपट्याउनेसम्म जे गर्दा पनि सकिन्छ, जे गर्दा पनि हुन्छ भन्ने त्यसमा संस्थागत तहमा राज्य प्रणाली दलदेखि लिएर बौद्धिक व्यक्तित्वहरू पनि बहकिएको देखिन्छ।
हजुर
त्यसैले यो हाम्रो समाजको एउटा लाजमर्दो स्थितिमा पुग्नु के हो भने धेरै हिस्सा त पोलिटिसियनलाई जान्छ। उहाँहरू राजनीतिलाई एउटा समाज सेवा, राष्ट्रप्रतिको प्रतिबद्धता, एउटा हाम्रो भविष्यको पुस्ताले यही देशमा सम्मानित भएर समृद्ध भएर कसरी बस्न सक्छन्, राजनीतिमा मेरो काम त राज्य सत्तामा भएको त्यो भन्ने त्यो छटपटी बिना कसरी हुन्छ राज्य सत्तामा बस्ने, त्यसलाई दोहन गर्ने, आसेपासेलाई दिने भन्ने उहाँहरूले पहिला लिक छोडिदिनु भयो, नेताहरूले छोड्नु भएको हो। त्यसपछि हामीहरू जस्तो, जसलाई तपाईँहरू बुद्धिजीवी पढे लेखेको भन्नुहुन्छ, हामीहरू पनि त्यति चाहिने तपाईँको नेताहरूभन्दा हामी फरक हुन सकेनौँ। यही नेताहरूले बनाइदिएकै लहरमा, उहाँहरूले ल्याएको चाहिने लहरमा पौडी खेल्ने, त्यसैमा आफ्नो सानातिना चाहिने व्यावसायिक स्वार्थहरू हेर्ने, कतै नियुक्ति पाइन्छ कि भन्ने, अनि कति अलिकति कुण्ठा। हेर्नुहोस्, हामी के गर्नु, तपाईँले मलाई अहिले तपाईँको दर्शकले सुनिरहनु भएको छ, मलाई यी विषयमा टिप्पणी गर्नुहोस् भन्दा म कुनै नेताप्रति, कुनै दलप्रति, कुनै विचारप्रति म पूर्वाग्रही हुनु हुँदैन। त्यो गरेँ भने मैले
क्लाइन्ट जस्तो यहाँ त क्लाइन्टलाई जस्तो टिप्पणी गरिदिएको छ यहाँ त।
हो हजुर,
डाक्टर साहब, यहाँ अब यो विषय म टुङ्ग्याउन चाहन्छु, त्योभन्दा अगाडि यसको निचोडमा पुग्न चाहन्छु। जस्तो निकटको विगत राष्ट्रपतिको, जो अघि मैले विभिन्न प्रकरण तपाईँलाई भनिसकेका छु, र हाम्रो प्रधानमन्त्री प्रचण्ड जो आफूलाई चतुर र क्रमभङ्ग गर्न माहिर, आफैले आफैलाई त्यो उपाधि उहाँले दिनुभएको छ, उहाँहरू दुईको सम्बन्ध गुणतिरातिरले बढी काम गर्छ कि कानुन संविधानले काम गर्ला?
हजुर हजुर हजुर,
यहाँ के लाग्छ तपाईँको भ्रमले के भन्छ उहाँहरूको?
होइन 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 होइन, मलाई के लाग्छ, म दुईटा चरणमा तपाईँको उत्तर दिएँ। पहिलो नम्बरमा पुनः मेरो अपेक्षा के हो भने उहाँहरूले त्यो खुराफाती बाटोमा हिँड्नुहुन्न र केही गरी हिँडिहाल्नु भएछ भने एकैछिन भन्नुहोस्, उहाँले प्रचण्डले विश्वासको मत लिन नपाएपछि राष्ट्रपतिले 76-3 भनेर भन्नुभयो भने पनि म 76-3 अनुसार चाहिने म होइन, 76-2 अनुसार भनेर शेरबहादुर देउवाले भनिदिनु भयो भने के गर्नु?
हजुर हजुर।
त्यो चाहिँ म 76-3 अनुसारमा राजी छैन, किनभने हामी 76-2 अनुसार दुईटा ठुला दलको संविधान संशोधनदेखि लिएर अहिलेको बिग्रेको राजनीतिलाई ट्र्याकमा ल्याउने एउटा अलि अपरम्परागत हिसाबले दलीय ऊभन्दा पनि हो। म सम्माननीय राष्ट्रपतिजीलाई धन्यवाद दिन चाहन्छु, मलाई सरकार बनाउनु भनेको, तर म चाहिने त्योभन्दा पनि म प्रधानमन्त्री हुने, मेरो पार्टीले सरकार चलाउने भन्दा राष्ट्रिय आवश्यकतालाई लिएर म केपी ओलीलाई प्रधानमन्त्री बनाइयोस् भनेर यति 160 जनाको सांसद सहित दिनु भने के गर्नुहुन्छ राष्ट्रपतिजीले? त्यस्तो लाजमर्दो काम पनि उहाँले गर्नुहुन्छ। आखिर त प्रधानमन्त्री हुनलाई त संसदमा जसको बहुमत छ उसले हुने हो नि। एकातिर एकजनाले लिएर बहुमत लिएर बसिरहेछ र वर्स्ट केसमा भन्नुहोस् न, वर्स्ट केसमा ल एकैछिन भन्नुहोस्, अहिले प्रधानमन्त्री प्रचण्डको यदि उहाँको मूल आशय अथवा अब्जेक्टिभ केपी ओलीलाई प्रधानमन्त्री हुन रोक्ने भन्ने हो भने उहाँले काङ्ग्रेससँग गठबन्धन बनाउनुहोस्, काङ्ग्रेससँग बनाउनुहोस्, राष्ट्रपतिलाई मनाएर हुँदैन। यो चाहिँ शेरबहादुरजीलाई मनाउनु पर्यो। उहाँले हुन्न भनेपछि तपाईँको 76-5 गएर केपी ओलीले बनाउनु चाहेकोस्, आखिर जे भए पनि त्यो चाहिँ नम्बर हुने भएपछि। त्यसैले मलाई के लाग्छ भने यो तपाईँले जुन आशंका जनाउनु भयो, राष्ट्रपतिज्यू र प्रधानमन्त्रीज्यूको कुनै किसिमको एउटा अवाञ्छित किसिमको त्यो हुन त्यो मर्यादित र राजनीतिक हिसाबले नैतिकता पनि हुँदैन।
कथम जो नगर्नुपर्ने काम प्रधानमन्त्री र राष्ट्रपति मिलेर गरिदिनु भयो मानौ, के हुन्छ त?
होइन होइन होइन, उहाँले त्यो भयो भने मलाई के लाग्छ भने नि अहिले सबभन्दा एउटा यो सिलसिलामा होइन, यो सिलसिलामा म नागरिकको हिसाबले हेर्दाखेरि म जिम्मेवार राजनीति गरेको टिप्पणी नेपाली काङ्ग्रेसको लागि म मान्दछु। उहाँहरूले यत्रो चाहिँ अपडाउन हुँदाखेरि पनि नेपाली काङ्ग्रेसले अब किनकि 76को 3 भन्ने त नेपाली काङ्ग्रेसको स्वार्थको हो नि त, होइन, शेरबहादुर देउवाको स्वार्थमा हो नि।
हजुर हजुर
यो हुँदा हुँदै पनि नेपाली काङ्ग्रेसले होइन हामी त केपी ओलीलाई नै बनाउँछौँ भन्ने त्यो सम्झौतामा टिक्ने यो किन महत्त्वपूर्ण छ भने अहिलेको राजनीतिलाई थप विचलित नहुनलाई पनि यो महत्त्वपूर्ण छ। र सँगसँगै नेपाली काङ्ग्रेस पार्टीको जुन एउटा राजनीतिक चिनारी हो, त्यो राजनीतिक चिनारी आइडेन्टिटी भन्छौँ नि, पहिचान, नेपाली काङ्ग्रेसको राजनीतिक पहिचान के हो भने यो मध्यमार्गी पार्टी हो, यो लोकतान्त्रिक पार्टी हो, यो नागरिक स्वतन्त्रताको पक्षधरको पार्टी हो, सँगसँगै यो एउटा जिम्मेवार पार्टी र विश्वसनीय पार्टी हो। हेर्नुहोस् यो के छ भने हेर्नुहोस्, काङ्ग्रेस एमालेका नेताहरूले जतिसुकै तीव्रम गरे पनि उहाँहरूको कार्यकर्ता शैलीमा के छ भने देखौ हाम्रो नेताले यो अहिले प्रचण्डको माओवादीको कार्यकर्तामा 32 सिट भएर प्रधानमन्त्री हुने त्यस्तो नेता हो हाम्रो, यति खुराफाती जान्नु भएको छ भनेर पनि त्यसलाई गर्व गर्ने एउटा कल्चर छ। वामपन्थी कल्चर हेर्नुहोस् हुन्छ नि, वामपन्थीमा ट्याक्टिकल जो हो भन्ने ती सदाबहार ट्रिक हुन्।
हजुर।
त्यस्तै एमाले भित्रको कार्यकर्ता पङ्क्ति त्यसमा पनि केपी ओलीले विश्वासघात गर्नुभयो भन्ने होइन, कस्तो बचाएर चलाक भएर स्मार्ट भएर भन्ने जान्छ। तर नेपाली काङ्ग्रेसको पहिचान छुट्टै हो। नेपाली काङ्ग्रेस मास बेस पार्टी हो। एउटा आम मध्यमवर्गीयको जुन उसका समर्थकहरूको पङ्क्ति हेर्नुभयो भने त्यो समाजको हिस्साले केलाई महत्त्व दिन्छ भने मर्यादा, बलात्मीपन र विश्वसनीयता, त्यो चाहिने। त्यसैले यसमा नेपाली काङ्ग्रेसले जुन टिकेको छ यो एकदमै बुद्धिमत्तापूर्ण कुरा र नेपाली काङ्ग्रेस एउटा चाहिँ मध्यमार्गी सुझबुझवाला र विश्वास गर्न सकिने शक्ति हो भन्ने एउटा म्यासेज आएको छ होइन त्यसलाई। त्यसैले मलाई के लाग्दैन भने नि यसमा नेपाली काङ्ग्रेसले यो यसमा बहकिएर, अब अहिले प्रधानमन्त्री प्रचण्डको बहकारमा बहकिएर मलाई गर्छ जस्तो लाग्दैन यो उहाँहरूको। अब फेरि मैले यो भनिरहँदा नि गोपालजी, म यो के चाहिँ भनिरहेको छैन भने 1 नम्बर र 2 नम्बर दल मिलेर सरकार बनाउँदैमा अहिले निकास निस्किहाल्छ, यसको नियत के हो, इन्टेन्सन के हो, प्रभावकारिता के हुन्छ भन्ने कुरामा म छिरेको छैन है राम्रो कुरा हो।
हजुर खैर म त्यहाँ आउँछु डाक्टर साहब। अब जे होस् राष्ट्रपतिले कलङ्कित हुने काम गर्नुहुन्न भन्ने विश्वास गरौँ,
हुँदैन हुँदैन, एक्ज्याक्टली एक्ज्याक्ट।
त्यो विश्वास गरौँ। यो विश्वास धर्म रह्यो भने देश झन् अर्को लिकमा जान्छ।
हजुर
अब डाक्टर साहब दुईटा कुरा, उहाँहरूले दुई पार्टी मिल्नुको खास औचित्य चाहिँ लगेर संविधान संशोधनसँग जोड्नु भएको छ। दुई पार्टी वा तल्लो सदनमा 2/3 नै पुगे पनि माथिल्लो सदनमा माओवादी बिना 2/3 पुग्नेवाला छैन।
हजुर हजुर।
संविधान संशोधन 2/3को मात्रै विषय बन्ने कि सारा जनताको ओनरसिपको विषय बन्ने अपवाद बाहेक भन्ने पनि होला। यो पाटोमा तपाईँलाई के लाग्छ?
अब यस्तो हेर्नुहोस्, अब सबभन्दा पहिला राजनीतिक भन्यो भने एउटा आम जनताको पनि मत हुन त त्यसमा अब फरक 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 डाइभर्स मत छन् होइन। त्यसको मलाई लागेको व्यक्तिगत रूपमा लागेको र मैले पाएको सूचनामा पनि यसको एउटा कुरा हामीले अब के स्वीकार गर्नुपर्छ भने अहिलेको संविधान जस्ताको तस्तै हामीले लागू गर्ने, अब यसैबाट देशलाई अगाडि लान्छु भनेर कसैको पनि भलो छैन। यो सुधार हुनुपर्ने, संशोधन हुनुपर्ने अनिवार्यता हो। अब हामी ठन्डा दिमागले के संशोधन हुने, जस्तो अब समानुपातिक प्रतिनिधि सभाबाट हटाउने भन्ने बित्तिकै 62-63 सालको आन्दोलनदेखिको एउटा जुन समूह जुन चाहिँ समानुपातिक समावेशी भन्ने त एकदम महत्त्वपूर्ण मुद्दा हो र त्यो उपलब्धि पनि हो, मलाई त्यस्तो लाग्छ। अब त्यसमा धेरै एउटा समाजको सेक्सनको संवेदनशीलता पनि छ, त्यसमा लगाव पनि छ। त्यो तलमाथि भयो भने त खबरदार भनेर आवाजहरू उठ्न थालिसकेका छन्। त्यसैले संविधान संशोधनको एजेन्डामा हाम्रा ठुला दलका नेताहरूले, मिडियाले, यहाँको इन्टेलेक्चुअलले संयमित भएर बहसलाई केमा ओह्राल्नु पर्यो भने यो चाहिँ हामीले सुधार गर्ने केमा हो, जनतालाई दिएको अधिकार, सीमान्तकृत वर्गलाई दिएको चाहिने अधिकार र चाहिने राज्यमा पहुँच, त्यसलाई फेरि पछि फर्काउन खोजिएको हो कि होइन, सैद्धान्तिक तहमा त्यसलाई यथावतै राखेर प्राविधिक कुराहरू मिलाउने यो चाहिँ हो। यो कुरामा सबैलाई विश्वास दिनु पर्यो। एउटा 3 महिना 6 महिनाको राष्ट्रिय बहस चल्नु पर्यो, यो चाहिँ जिम्मेवार बहस चल्नु पर्यो, एक नम्बर। त्यसपछि दोस्रो नम्बरमा गएर के आयो भने अघि तपाईँले उठाउनु भएको संविधान संशोधन गर्नलाई त 2/3 चाहिन्छ। 2/3 पनि मात्र होइन, 2/3 त सामान्य धारा सबै भागमा 2/3 हो। यस्ता किसिमका पेचिला संवेदनशील मुद्दाहरू समातेर संविधान संशोधन गर्नलाई त राष्ट्रिय सहमति, आम जनताको सहमति चाहिन्छ हो। 100% सहमति भन्ने कुनै पनि देशमा हुँदैन, तर संस्थापन पक्षले त्यो प्रयास त गर्नु पर्यो नि यो चाहिँ।
तर एउटा यो परिवर्तनको हिस्सा र यो परिवर्तनको संस्थापन भनौँ न, माओवादी बिनाको संविधान संशोधन भयो भने त्यो त फेरि 2/3 नैबाटै पास भए पनि त्यसले फेरि कति शान्तिको रूप लिएला भन्ने प्रश्न त होला नि फेरि।
हजुर, होइन होइन, एक्ज्याक्टली। अब त्यसमा पनि के हो भने नि माओवादीले यसलाई खास गरी अब यो संविधान संशोधनमा आउने कुरामा माओवादी पनि केमा उदार हुनुपर्छ भने नि यो चाहिँ जस्तो सैद्धान्तिक तहमा जनतालाई दिएको अधिकारहरू विभेदमा निमुखा परेका गरिब, उहाँहरूले जुन भन्नुहुन्छ एउटा वर्ग जुन माओवादीले रिप्रेजेन्ट गर्छु भन्नुहुन्छ त ठिक छ, एक हदसम्म सही पनि हो। हो त्यो वर्गको लागि, त्यो समाजको हिस्साको लागि उसले पाएको अधिकार खोज्ने होइन, सैद्धान्तिक तहमा त्यसलाई हामीले स्थापित गरिसकेका छौँ त्यो मान्यतालाई। अब त्यसलाई प्राविधिक रूपमा एउटा छिरोछरितो राज्य एउटा कामयाबी पनि हुनु पर्यो, राज्य सञ्चालन गर्न सकिने प्रभावकारिता पनि हुनु पर्यो, जनताले पाएको अधिकार पनि कायम हुनु पर्यो। त्यो निकाल्न सकिन्छ नि त हेर्नुहोस् होइन। त्यसको त्यसैले अब जस्तो अहिले भन्नुहोस् प्रतिनिधि सभामा समानुपातिकको नाउँमा जस्तो रिप्रेजेन्टेसन हुन्छ, साँच्चै भन्ने हो भने त्यो 40% सांसदले जनताको रिप्रेजेन्टेसन गरेको त्यो भाव आउँदैन कि तपाईँ। अब पछाडिएका हामी विभिन्न क्लस्टरको भन्छौँ, साँच्चै भन्ने हो भने त्यो क्लस्टर मध्येको पनि क्रिमी ग्रुप भन्छ कि त्यो चाहिँ त्यो क्लस्टरको पुरै भावलाई बोकेको पाइँदैन, किनभने उहाँहरू जनतामा जाँदै गएको हुँदैन, कति चिनेकै हुँदैन होइन।
हजुर।
एउटा कागजमा अरूले लेखिदिएको कुरो पार्लियामेन्टमा गएर बोल्न सक्दैन। अब यो भनेको कुरो के हो भने त्यहाँ पढे लेखेका डिग्री मात्रै जानुपर्छ भन्ने होइन। तर एउटा मैले के देखेको छु भने सीमान्तकृत वर्गको नेताहरू पनि जुन जनतामा भिज्नु भएको छ, प्रत्यक्ष चुनाव लड्नु भएको छ, भिज्नु भएको छ, उहाँहरू स्मार्ट हुनुहुन्छ। जुनसुकै वर्ग दल जातिको भन्यो भने पनि, हामीले पिछडिएको जातिको भन्यौँ भने पनि जनतासँग भिजेको चुनाव लड्न सक्ने नेताहरू उत्तिकै प्रखर छन्, हो उनीहरूलाई ल्याउनु पर्यो। त्यसैले अब प्रतिनिधि सभामा समानुपातिक हट्ने भन्ने बित्तिकै त्यहाँ खस हारेको मात्रै भरिनुपर्छ भनेर अर्थ लाउनु जरुरी छैन। के गर्न सक्छौँ हामीले? त्यही अहिले समानुपातिको क्लस्टरलाई प्रत्यक्ष चुनाव हुँदाखेरि पनि, प्रत्यक्ष चुनाव हुनेमा पनि 1/3 महिलाको लागि रिजर्भ गर्न सक्छौँ नि हामी। त्यो चाहिँ जुन अहिले भारतले गर्छ, हामी चाहिँ गोला हालेर अब कुन कुन क्षेत्रको, ल काठमाडौँ क्षेत्र नम्बर 1 कोमा यो वर्ष महिलाको, अर्को वर्ष जनजातिको, तेस्रो साल चाहिँ खस आर्यनको भनेर क्लस्टरमा हुन सक्छ नि त त्यो, हेर्नुहोस् होइन, त्यहाँ मिश्रित पपुलेसन छ। त्यसैले मैले यो तपाईँले उठाउनु भएको कुरामा के हो भने एक नम्बरमा यो संविधान संशोधनको कुरा आउँदाखेरि यसरी संविधान संशोधनको कार्ड फाल्नु भएन कि जहाँ कि अर्को पक्षले यसलाई प्रतिक्रियात्मक गरोस्, विरोधै गरिहाल्नुहोस्, नेगेटिभली नै गरोस्। त्योभन्दा जिम्मेवार भएर माओवादी लगायत अरू शक्तिहरूलाई पनि एकै ठाउँमा ल्याएर पहिला के भन्नु पर्यो भने संविधान संशोधनको एजेन्डा यो चाहिँ दुईटा ठुला पार्टीहरूले सानसाना दोकान बन्द गरेर टु पार्टी सिस्टम गराउनु त्यो एकदम गलत भाष्य भनेको छ। हेर्नुहोस् सुरुमै उहाँहरूले त्यसरी त्यो भाष्यले समाधान गर्दैन फेरि।
ओके डाक्टर साहब, अन्तिम मामिला र विषय तपाईँ आफै भुक्तमान पनि हो त्यसको।
हो हजुर।
नयाँ पार्टीको कोर टिम त अब भत्ताभुङ्ग जस्तो र त्यहाँ नयाँ दुई इन्ट्री देखिन्छ, स्वर्णिम वाग्ले, मनिष जाहरको। त्यो कोर टिमभित्रको संस्थापक महामन्त्रीलाई त त्यो माकुराको बच्चाले माउ खाइदियो जस्तो खाइदियो, यो के भएको हो त्यहाँ?
अब यस्तो हेर्नुहोस्, अब तपाईँले भनिहाल्नुभयो हामी भुक्तभोगी पनि हौँ होइन। यो अब यो भुक्तभोगीको अनुभव के छ भनेर सोध्नुभयो भने यसको र अहिलेको ती परिघटनामा पनि त्यो सान्दर्भिक होला। कस्तो देखियो भने यो वैकल्पिक राजनीति गर्ने भनेपछि वैकल्पिक राजनीति भनेको एकदमै आकर्षक शब्द भएको त्यसमा, अनि त्यसपछि आकर्षण पनि हुने भयो धेरै व्यक्तिहरूको, युवाहरूको, प्रोफेसनल्सहरूको, खास गरी गैर राजनीतिक व्यक्ति, गैर दलीय व्यक्तिको आकर्षण। अब यो ठुला दलहरूलाई केही न केही गर्ने, यो त चाहिँ अति गरे एउटा विकल्प निस्किनु पर्यो भन्ने आम जनताको त्यो भावना पनि छ, थियो, अझै पनि छ। तर त्यसको एउटा कस्तो चाहिँ चुनौतीपूर्ण कुरा दुई तिनवटा पक्ष के आयो भने यी सबै वैकल्पिक राजनीतिको अभियानहरू दलहरूमा एउटा समान समस्या के देखियो भने गैर राजनीति मात्रै होइन, गैर राजनीति त ठिक छ, गैर राजनीतिक व्यक्तिले पनि राजनीति गर्न दल गर्न सक्छन्, त्यो सान्दर्भिकता हुन्छ राजनीतिमा। तर अराजनीतिक सोचबाट हेर्नुहोस्, अत्यन्तै होइन, अराजनीतिक भनेको अलिकति नेगेटिभ शब्द हो। अराजनीतिक सोच त्यो चाहिँ नि समूहको पनि अराजनीतिक सोच र व्यक्तिहरूको पनि त्यो अराजनीतिक सोच र शैली भयो भने त्यसले के समस्या पार्दो रहेछ भने एउटा राजनीतिक दल अथवा राजनीतिक सङ्गठन, राजनीतिक समूह, राजनीतिक कमिटी, एउटा राजनीतिक मिटिङ, छलफल, अब त्यसमा चाहिँ त्यसले चाहिँ सघाउँदो रहेनछ। किनभने जब तपाईँ अराजनीतिक व्यक्तिहरूको एउटा समूह र त्यसपछि अराजनीतिक सोच हाबी भएपछि त्यसमा अनुशासन, मर्यादा, विश्वास, नैतिकता र इमान पनि कहिलेकाहीँ हेर्नुहोस्, त्यो चाहिँ राजनीतिको इमान्दारिता भन्ने छुट्टै किसिमको हुन्छ। हेर्नुहोस्, एउटा कर्मचारीको इमान्दारिता भन्ने छुट्टै, त्यो एकदम प्राविधिक कुरा हो। यी नयाँ दलहरूमा अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि उहाँहरूको सङ्गठन पार्टीलाई एउटा राजनीतिक आकार दिने, राजनीतिक संस्कार र मर्यादा विकास गर्ने भन्दा पनि उहाँहरू सत्तामा जानलाई अलि धेरै लहसिनु भयो त्यसले।
हजुर।
अनि त्यसले गर्दाखेरि पार्टीभित्र के गरिदियो भने त्यो अराजनीतिक संस्कार चाहिँ नि झन् हुर्केर बढेर गयो। त्यसलाई व्यवस्थापन गर्न 21 जना सांसद भएको राजकीय शक्तिलाई उहाँहरूलाई व्यवस्थापन गर्न सक्नु भएन र त्यसैको एउटा परिणामस्वरूप अहिले महामन्त्री र अब सभापतिकै बिचमा फाटो भएर उहाँलाई कारवाही गर्ने सम्मको अवस्थामा त पुग्यो। र त्यसले के भने नेतृत्व तहका व्यक्तिहरूमा सामाजिक सम्बन्ध, एउटा सेलिब्रिटी र फ्यानको सम्बन्ध भन्दा पनि राजनीतिक सहकर्मीहरूको, राजनीतिक तपाईँको चाहिँ एउटा समकक्षीहरूको सम्बन्ध हुँदाखेरि त्यो कसिलो हुँदो रहेछ।
अब त्यसमा उहाँहरू अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टी मात्र होइन, योभन्दा अगाडिका हाम्रा प्रयासहरू पनि त्यसैले गर्दा ठेस लाग्यो। अब उहाँलाई पनि अहिले ठेस लागेको छ, तर मेरो अझै शुभकामना छ।
त्यसो भए रासोपाको तत्कालीन महामन्त्री भन्नु पर्यो, अब त निलम्बित निष्कासित महामन्त्री, उहाँ चाहिँ अराजनीतिक समूहको शिकारमा पर्नुभयो।
हजुर हजुर,
हस् डाक्टर साहब, यो तपाईँको महत्त्वपूर्ण समय संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
रेडियो पावर, घटना विषयको सशक्त संवाद।